नमस्कार साथीहरू, सीटीईभीटी को फर्म कसरी अनलाइन अप्लाई गर्ने, कुन कुन डकुमेन्ट चाहिन्छ, सबै कुरा यो भिडियोमा बताउने छु। सो हजुरहरू अन्तिमसम्म यो भिडियो हेर्नुहोला अनि मेरो भिडियो मनपर्छ भने like, subscribe, comment and share पनि गरिदिनु होला। सो भिडियोतिर लागौँ हामी। सीटीईभीटी को फर्म भर्दाखेरि के के डकुमेन्ट चाहिन्छ भने सबभन्दा पहिला सी वा एसएलसी को मार्कसिट 200 केबीको, त्यसपछि क्यारेक्टर सर्टिफिकेट 200 केबीको, त्यसपछि सिटिजनसिप और बर्थ सर्टिफिकेट 200 केबीको, त्यसपछि पासपोर्ट साइज फोटो 40 केबी, सिग्नेचर 20 केबीको, जनजाति सर्टिफिकेट 200 केबी, त्यसपछि गभर्मेन्ट स्कुल भेरिफिकेसन सर्टिफिकेट 200 केबी। यो सबै डकुमेन्ट फुल स्कलरसिपको लागि चाहिन्छ। तर फुल पेइङको लागि फर्म भर्नुहुन्छ भने जनजाति सर्टिफिकेट र गभर्मेन्ट स्कुल भेरिफिकेसन सर्टिफिकेट लाग्दैन। अब यसमा अनलाइन फर्म भर्नको लागि गुगल या क्रोम ब्राउजर ओपन गर्नुहोला। त्यसपछि यो सर्च बक्समा टाइप गर्नुहोला ctevt.org.np। यति लेखिसकेपछि सर्च गर्नुहोला। त्यसपछि अब यस्तो इन्टरफेस खुल्छ। यसलाई स्क्रोल डाउन गर्नुहोला, यसलाई माथि गर्नुहोला अनि यहाँ आएर रुकिहाल्नुहोला। त्यसपछि यहाँ लेखेको छ Integrated Training Management System ITMS, अनि लगइनमा क्लिक गर्नुहोला। त्यसपछि अब यस्तो इन्टरफेस खुल्छ। यसलाई स्क्रोल डाउन गर्नुहोला अनि यहाँ लेखेको छ अनलाइन एप्लिकेसन फर्म, यसमा हजुरले क्लिक गर्नुहोला अनलाइन एप्लिकेसन फर्ममा। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। यदि हजुर फर्स्टचोटि भरिरहेछ भने रजिस्टरमा क्लिक गर्नुहोला। यहाँ माथि लेखेको छ रजिस्टर, यसमा क्लिक गर्नुहोला। त्यसपछि हजुरहरूले आफ्नो नाम लेख्नुहोला, आफ्नो जिमेल लेख्नुहोला, त्यसपछि आफ्नो मोबाइल नम्बर लेख्नुहोला। जस्तै म आफ्नो नाम लेखिरहेछु। नाम लेखिसकेपछि आफ्नो इमेल मतलब जिमेल लेख्नुहोला। आफ्नो जिमेल लेखिसकेपछि हजुरहरूले आफ्नो मोबाइल नम्बर लेख्नुहोला, जुन मोबाइल अहिले युज गरिरहेको छौँ, जुन चलिरहेको मोबाइल नम्बर लेख्नुहोला। मोबाइल नम्बर लेख्दाखेरि सही मोबाइल नम्बर लेख्नुहोला, किनभने मोबाइल नम्बरमा हजुरको ओटिपी आउँछ अनि मेसेज पनि आउँछ। त्यही भएर मोबाइल नम्बर सही लेख्नुहोला, जुन अहिले चलिरहेको छ, चलिरहेको मोबाइल नम्बर लेख्नुहोला। पासवर्ड लेख्दाखेरि स्ट्रङ पासवर्ड लेख्नुहोला, 6 क्यारेक्टरको। फर्स्टमा अल्फाबेट, त्यसपछि नम्बर, त्यसपछि स्पेसल क्यारेक्टर लेख्नुहोला अनि कन्फर्म पासवर्डमा लेखिसकेपछि सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि अब यस्तो इन्टरफेस खुल्छ। यसमा हजुरहरूले रजिस्टर गर्दाखेरिको जिमेल अथवा मोबाइल नम्बर राख्नुहोला अनि त्यही बेलाको पासवर्ड राख्नुहोला, जुन हामीहरू पासवर्ड पहिला राखेको छौँ, अनि लगइनमा क्लिक गर्नुहोला। अब यस्तो इन्टरफेस खुल्छ। यसमा हजुरले स्क्रोल डाउन गर्दै जानुहोला अनि यहाँ लेखेको छ तल प्री डिप्लोमा अनि माथि लेखेको छ डिप्लोमा पिसिएलमा। डिप्लोमा पिसिएलमा भरिरहेछु, त्यो पनि फुल फी पेइङमा। हजुरले स्कलरसिपमा भर्न चाहिरहेछ भने स्कलरसिपमा भर्नुहोला। म फुल पेइङमा भरिरहेछु अनि प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। यसमा हजुरले आफ्नो first name, middle name, last name अनि जेन्डर लेख्नुहोला। त्यसपछि डेट बर्थ लेख्नुहोला। जस्तै म आफ्नो फर्स्ट नेम लेखिरहेछु। फर्स्ट नेम लेखिसकेपछि अब मिडल नेम लेख्छु। हजुरको मिडल नेम छ भने लेख्नुहोला, नत्र छोडिदिनु होला। मेरो छ, त्यही भएर म लेखिरहेछु। मिडल नेम लेखिसकेपछि अब म लास्ट नेम लेख्छु। अब लास्ट नेम लेखिसकेपछि त्यसपछि जेन्डर चुज गर्नुहोला। जेन्डरमा मैले फिमेल चुज गरेँ। त्यसपछि डेट अफ बर्थ लेख्नुहोला, त्यो पनि बिएसमा लेख्नुहोला। जस्तै म 2063 अनि त्यसपछि म चुज गर्छु भाद्र, भाद्र चुज गर्छु। त्यसपछि कति गते त यहाँबाट चुज गर्नु, जस्तै म 25 गते चुज गरिरहेको छु। त्यसपछि फादर्स, मदर्स हजुर जुन पनि चुज गर्न सक्नुहुन्छ एउटा, जस्तै म फादर्स चुज गरेको छु। त्यसपछि रिलिजियन्समा अब सेलेक्ट गर्नुहोला। जस्तै म हिन्दू छु भने म हिन्दूमा सेलेक्ट गर्छु। त्यसपछि कास्टमा मैले जेनरल कास्ट सेलेक्ट गरेको छु। हजुरले आफ्नो सेलेक्ट गर्नुहोला। अनि प्रोभिन्समा मधेस प्रोभिन्समा सेलेक्ट गर्छु। त्यसपछि डिस्ट्रिक्ट, म डिस्ट्रिक्टमा बारा डिस्ट्रिक्ट सेलेक्ट गर्छु। म्युनिसिपालिटीमा मैले जितपुर सिमरा सेलेक्ट गर्छु। त्यसपछि वार्ड नम्बर लेख्नुहोला हजुरले आफ्नो। अनि पर्मानेन्ट एड्रेस अनि टेम्पोररी एड्रेस सेम छ भने टिक लगाउनुहोला अनि छैन भने अलग अलग लेख्न सक्नुहुनेछ। मेरो सेम छ, त्यही भएर मैले टिक लगाएको छु अनि नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। डिजायर प्रोग्राम अफ स्टडीमा सेलेक्ट गर्नुहोला।
त्यसपछि हजुरले जे पढ्न चाहिरहेछौ त्यो सेलेक्ट गर्नुहोला। जस्तै छ हेल्थ छ, इन्जिनियरिङ छ, Agriculture, tourism and hospitality, forest, order management and humanity। जस्तै म हेल्थमा क्लिक गर्छु, हेल्थमा पढ्न चाहिरहेछु त्यही भएर। अब यहाँ फेरि सेलेक्ट गर्नुपर्नेछ। जस्तै म नर्समा सेलेक्ट गर्छु, किनभने म नर्स पढ्न गइरहेछु, त्यही भएर म नर्समा क्लिक गर्छु। हजुरहरू जे पढ्न चाहिरहेछ त्योमा क्लिक गर्नुहोला। यहाँ धेरै छ, थुप्रै छ। हजुरहरूले आफ्नो सेलेक्ट गर्नुहोला। जस्तै म नर्समा सेलेक्ट गर्छु, म नर्स पढ्न गइरहेछु, त्यही भएर म नर्समा क्लिक गरेँ। त्यसपछि हजुरहरूले आफ्नो प्रोभिन्स चुज गर्नुहोला। कुन प्रोभिन्समा हजुर पढ्न चाहिरहेछ त्यो प्रोभिन्स चुज गर्नुहोला। जस्तै म मधेस प्रोभिन्समा क्लिक गरेँ। त्यसपछि डिस्ट्रिक्ट सेलेक्ट गर्नुहोला। जस्तै म पर्सा डिस्ट्रिक्ट सेलेक्ट गरेछु। त्यसपछि इन्स्टिट्युट सेलेक्ट गर्नुहोला। कुन इन्स्टिट्युटमा पढ्न चाहिरहेछौ त्यो इन्स्टिट्युट सेलेक्ट गर्नुहोला। जस्तै म एउटा सेलेक्ट गरेछु। त्यसपछि कोटा, कुन कोटामा हजुरहरूले पढ्न चाहिरहेछौ। जस्तै म फुल पेइङमा पढ्न गइरहेछु, त्यही भएर म फुल पेइङमा क्लिक गरेँ। त्यसपछि यसलाई स्क्रोल डाउन गर्नुहोला, माथि यसलाई गर्नुहोला। अनि school name, school district, school address, type of school अनि पासेड इयर, सिम्बल नम्बर। त्यसपछि डिभिजन वा ग्रेडिङ सिस्टम चुज गर्नुहोला अनि आफ्नो जिपिए लेख्नुहोला। अनि स्कुल नेम लेख्दाखेरि यसरी लेख्नुहोला। जस्तै म लेखेको छु सिमरा शुभारम्भ एकाडेमी, यसरी हजुरहरू पनि लेख्नुहोला आफ्नो स्कुलको नेम। त्यसपछि यहाँ जिपिए लेख्नुपर्ने छ। जस्तै म ग्रेडिङ सिस्टममा पढ्छु, म ग्रेडिङ लेख्छु आफ्नो। जस्तै मेरो ग्रेडिङ छ 2.75। अनि त्यसपछि म स्क्रोल डाउन गर्छु अनि मेरो इङ्ग्लिसमा थ्योरीमा छ 2.8 अनि प्र्याक्टिसमा आएको छ 4.0। त्यसपछि मेरो म्याथमा थ्योरीमा छ 2.0 अनि यहाँ छ 2.0। त्यसपछि साइन्समा छ 3.2 थ्योरीमा अनि प्र्याक्टिसमा छ 4.0। त्यसपछि पुरै फिलअप गरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि एसएलसी वा सीको मार्कसिट अपलोड गर्नुपर्ने हुन्छ। यहाँ चुज फाइलमा क्लिक गरेर अपलोड गर्न सक्नुहुनेछ। यो 200 केबीको हुनुपर्छ। त्यसपछि फर्स्ट लिङ्कमा क्लिक गर्नुहोला। अब फेरि म चुज फाइलमा क्लिक गर्छु अनि फोटो एन्ड भिडियोजमा क्लिक गर्छु। त्यसपछि फाइल खुलिरहेको छ। अब म सीको मार्कसिटमा क्लिक गर्छु। मेरो सीको मार्कसिट अपलोड भइसकेको छ। अब म एसएलसी वा सीको क्यारेक्टर सर्टिफिकेट अपलोड गर्छु। फेरि म चुज फाइलमा क्लिक गर्छु। यो पनि 200 केबीको हुनुपर्छ। मैले चुज फाइलमा क्लिक गरेँ अनि फेरि म फोटो एन्ड भिडियोजमा क्लिक गर्छु अनि फेरि फाइल खुलिरहेको छ अनि म फोटो चुज गर्छु अनि अपलोड गर्छु। फेरि म सिटिजनसिप और बर्थ सर्टिफिकेट, मेरो सिटिजनसिप छैन, म बर्थ सर्टिफिकेट अपलोड गर्छु अनि फोटोमा जान्छु। फेरि म आफ्नो जन्म दर्ता मैले अपलोड गरेँ। फेरि अब पासपोर्ट साइजको फोटो, यो हाम्रो 40 केबीको हुनुपर्छ। मैले 40 केबीको फोटो अपलोड गरिसकेँ। अब सिग्नेचर 20 केबीको हुनुपर्छ। सिग्नेचर अपलोड गरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। अब यस्तो इन्टरफेस खुल्छ। यसमा हजुरहरूको पुरै डिटेलहरू हेराइदिनुहुन्छ, पुरै चेक गर्न सक्नुहुनेछ। हजुरहरूले के के अपलोड गर्नुभयो, के के भर्नुभयो, सबै हेराइदिन्छ। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि अब यस्तो इन्टरफेस खुल्छ। यसमा पेमेन्ट अमाउन्ट हेराइदिनुहुन्छ। जस्तै पेमेन्ट अमाउन्ट 1000 लागिरहेको छ अनि कुन वालेटको थ्रु बुझाउनुहुन्छ त्यो वालेट चुज गर्नुहोला। जस्तै म खल्ती वालेट चुज गरेछु। अब खल्ती मोबाइल नम्बर लेख्नुहोला। त्यसपछि 4 डिजिटको पिन राख्नुहोला। 4 डिजिटको खल्तीको पिन राख्नुहोला। त्यसपछि सबमिटमा क्लिक गर्नुहोला। त्यसपछि 6 डिजिटको ओटिपी आउँछ फोनको मेसेजमा, त्यो फिलअप गरेर पेमा क्लिक गर्नुहोला। अब अपलोड भइरहेछ। यहाँ अपलोड माथि भइरहेछ। अपलोड भइसकेपछि अब यहाँ इन्ट्रान्स रिक्वेस्ट स्टेटस हेराइदिन्छ अनि यहाँ ग्रिन कलरमा प्लस दिएछ, यहाँ क्लिक गर्नुहोला। त्यसपछि यहाँ सबमिटेड लेखेको छ, यहाँ not approve लेखेको छ। यो केही दिनमा एप्रुभ भइहाल्छ। अनि यसलाई पिडिएफमा डाउनलोड गर्नको लागि बिल लेखेको छ, यो बिलमा क्लिक गर्नुहोला। त्यसपछि entrance application request detail download भइहाल्छ। यसरी नै हजुरहरूले अनलाइन फर्म भर्न सक्नुहुनेछ। अनि मेरो भिडियो हेल्पफुल लाग्छ भने मेरो च्यानललाई सब्सक्राइब, लाइक अनि कमेन्ट गरिदिनु होला। धन्यवाद।